सो गाइज, आज चाहिँ हामी होइन केराबारी भन्ने गाउँमा सुन्तलाको बेना लिन जाँदैछौँ होइन। त्यतिखेर चाहिँ हामी केराबारी जाने गलत बाटो हिँडेर होइन एउटा गाउँ चाहिँ पुरा फन्को मारिएछ।
हँ?
अनि अब चाहिँ यहाँ बाटो सोधेर बाटो बताइदिनु भएको छ होइन।
बिरालो?
अब चाहिँ यहाँ पर जाँदै गर्दा उँधो जाने बाटो छ अरे होइन। हामी चाहिँ सो रोडै रोड जाँदैछौँ अनि त्यहाँबाट उँधो झर्दैछौँ। तर चाहिँ हामी चाहिँ पहिलोचोटि हो, लास्ट बाटो बिर्स्यो क्या, थाहा भएन होइन।
अर्को आइफोन छ, त्यो आइफोन पनि फुटेको छ।
फोनको भरमा यसो फोनको भरमा यताबाट यता जानु भन्ने कुरो चाहिँ हामीसँग थाहा भइसकेको थियो।
आइफोन मात्रै हुन्छ, आउटपुट हुँदैन त्यसको।
अनि त्यही पनि हामी जाने कोसिस गरेको, तर निकै गाह्रै भयो क्या यतिखेरसम्म चाहिँ। पुरा बाटो बिर्सेको बिर्सेँ होइन, लास्ट झ्याउ भयो क्या। यो खोलो हो होइन केराबारी जाने।
अर्कै जातको, अर्कै खालको।
यो खोलो तरेर चाहिँ हामी यसो यता गएर यता माथि जान्छौँ होइन। अघि चाहिँ
तँलाई त ल्याएर खोला चलाउँछ नि, थाहा पाउँछ बाटो बिर्सेको।
बाटो बिर्सेर लास्ट उल्टो झुर बाटो आइसक्यो। यहाँ तल पुल छ अरे होइन, त्यो बाटोबाट चाहिँ यसो हामी चाहिँ यस्तो माथि जान्छ होइन।
गर्मीले र रिसाले मर्न आँटिछ भने भ्लग बनाउँछ।
उहाँ माथि चाहिँ ट्याम्के छ होइन, यता ट्याम्के छ होइन। सो त्यता चाहिँ केराबारी पर्छ। हाम्रो चाहिँ साथी मुख धुँदैछ कि यस्तो रहेछ धारो होइन। जहाँ जहाँ त खेत बेसी यहाँ भर्खर धानको बिउ हान्ने बेला हुँदैछ कि अलि हामी निकै बेसीमा झरिसक्यो। निकै गर्मी बहुत छ हामीसँग है, पानी त्यही भएर पानी खाँदै खाँदै जाँदैछौँ। एकदम स्वच्छ शुद्ध पानी हो होइन। यस्तो माथितिर भिर छ, भिरबाट निस्केको हो, यतिको पानी शुद्ध हो, धारो राम्रै छ। चाहिँ हामी बल्ल पिखुवा खोला आइपुग्यौँ होइन। अब यो पुल तरेर हामी पारी जान्छौँ। अब पारी चाहिँ धेरै टाढो छैन अरे क्या, हाम्रो हामीले सुनेको अनुसार धेरै टाढो छैन अरे। अब यसो एक घन्टा जति, ए आधी घन्टा जति पैदल हिँडेपछि पुगिन्छ अरे होइन। अब बल्ल पिखुवा खोला आइपुग्यो। अब चाहिँ हामी यसो जाँदैछौँ होइन।
फोटो खिच्नु।
यो पिखुवा पारी तरेर पारी खिच्नुपर्छ हौ केटा फोटो। फट्ट हाम्रो केटा भिडियोबाटै फोटो खिचिदिनु चाहँदैछु होइन। फट्ट यो पिखुवा तलेर चाहिँ त्यहाँ चाहिँ कस्तो खालको ढुङ्गो दुलो परेको रहेछ क्या, पुरा पानी परे जस्तो छ। खोला पनि धमिलो धमिलो आउँदैछ होइन। हिजो पानी परेको छ त्यही भएर होला। माछा मार्ने पनि साथीहरू हुनुहुँदो रहेछ यता माथितिर। माछा निकै पाउँछ जस्तो छ होइन। यो पिखुवा खोला रहेछ क्या। यहाँ बाख्राहरू पनि चराउँदै गर्नुभएको रहेछ होइन। ऊ त्यो त बाख्राहरू गोठालाहरू पनि आउनुभएको रहेछ। पहिला चाहिँ यहाँ पुल थिएन अरे क्या, बाँसको पुल थियो अरे। बाँसको पुल तरेर जानुपर्छ अरे, अलिक डरमर्दो थियो अरे। त्यही भएर अब चाहिँ पक्का पुल भएछ होइन, पक्की पुल आएछ। अब चाहिँ यहाँको बासिन्दाहरूलाई नि अलिकति सहज भयो। यता अब गोठाला दाईहरू पनि गोठालो गर्नुहुँदो रहेछ। हामी चाहिँ अब पुल तरेर माथि निस्किसक्यौँ होइन। यहाँ चाहिँ एकदम गर्मी रहेछ कि, पुरा फ्याँ फ्याँ भयो होइन। अब यहाँ माथि पार्टी रहेछ अनि हामी चाहिँ एकछिन अब त्यहाँ गएर थकाइ मार्दैछौँ। यहाँ त लास्ट गर्मी रहेछ क्या, सानो होइन। अब चाहिँ हामी पुग्न लाग्यो होइन। पुगेपछि फेरि पार्टी पनि खतरै रहेछ, गर्मी पनि यताको औडै।
हजुर, यो स्थानीय चारजना, यो खोको स्थानीय चारजना।
अनि यो खोकको स्थानीय चाहिँ कतिसम्म हाइटसम्म हुन्छ?
यो उस्तै हो।
ए उस्तै हो।
अलिक ढिलो छिटो पाक्छ है।
यो कागती चाहिँ बाह्रै मास फल्छ कि के हो?
बाह्र मासै हो।
ए
कागती 12 मास
किवी पनि यहाँ रोप्नु भएको रहेछ होइन त।
हजुर।
राम्रो।
यो कागती चाहिँ बिग्रेको के भएको यस्तो यो?
यो कागती हो, अर्को जाति हो।
ए यो पनि सुन्तले हो।
अहिलेलाई त्यति लगिरहेको एउटा पछि पनि बियर लान सक्नुहुन्छ नि होइन। भन्नु होइन।
यो पनि यो के हो?
यो मुन्ताला हो।
यो मुन्तला हो। ए
खिच्दा एकचोटि कागती चारवटा फालिदिनु नि।
यो चाहिँ हामी कागती भन्ने ठाउँमा आइपुगेछौँ यतिखेर हामी चाहिँ।
दुईवटा लगाउनु कागती।
ल
विषादीहरू पनि छर्कनुहुन्छ है।
हजुर हजुर। यो तेर्थुमे।
तेह्रथुम स्थानीय,
तेर्थुमे।
तेह्रथुम स्थानीय।
तेह्रथुम स्थानीय कागती। यो चाहिँ के हो?
सुन्तला हो।
ए, काम पुरा भएको छ, किनभने आज यहाँ दाइ हुनुहुन्न रहेछ होइन, खेतमा जानुभएको रहेछ बिहा राख्न। त्यही पनि हामीले फोन गरेर बोलाएको कारणले होइन सुन्तलाको बिरुवा ल्याएर अब हामी फर्किँदैछौँ होइन। अलि अलि आज हतार छ कि, किनभने पानी छिटाउँदैछ कि, अब छाता साता पनि ल्याइएन। यो चाहिँ सुन्तलाको बिरुवा हो। यहाँ चाहिँ दुई खालको सुन्तला उत्पादन हुँदो रहेछ, सुन्तलाको बिरुवाहरू, खोकु छिन्ताङ र खोकु स्थानीय र स्थानीय सुन्तला र यहाँको एउटा लोकल स्थानीय सुन्तला दुई खालको चाहिँ उत्पादन गर्नुहुँदो रहेछ।
एउटा खोकु स्थानीय र एउटा यहीँको लोकल स्थानीय चाहिँ यहाँ उत्पादन हुँदो रहेछ। यहाँ कागती,
र कागती चाहिँ एक खालको तेह्रथुमे स्थानीय उत्पादन गर्नुहुँदो रहेछ बिरुवा। अनि त्यसपछि यहाँ कलमी बिजु र अर्को
कलमी र बिजु बिरुवा पाइन्छ।
ग्राफ्टिङ पनि यहाँ पाइँदो गर्नुहुँदो रहेछ कि राम्रो तरिकाबाट गर्नुहुँदो रहेछ। यहाँ रोग किरा नलाग्ने एकदम राम्रो क्या बिरुवा। त्यही कारणले आज चाहिँ अब हामीले छाता छैन, त्यही भएर आज
बिरुवाको रोग चक्र सायन चाहिँ सायनलाई चाहिँ मुख्य गरी राम्रो जोगाउनु हुँदो रहेछ।
त्यही भएर अब हामी
सस्ता बिरुवा उत्पादन गर्नु रहेछ, राम्रो लाग्यो।
यहाँ स्वस्थ बिरुवा उत्पादन गर्नु रहेछ। यहाँ चाहिँ अब एकछिन पर्खाइ पनि भयो, त्यही पनि अब हामी जाँदैछौँ होइन। पानी आउन खोज्दैछ, अलिक भिजायो भने गाह्रो हुन्छ कि, छाता साता ल्याएनौँ, त्यही भएर अब हामी जाँदैछौँ।
गाउँ पनि राम्रै लाग्यो।
So guys, bye bye.